कक्षा 12 को नतिजा प्रकाशन भएसँगै धेरैजसो विद्यार्थीहरूलाई चाहिँ आफ्नो मार्क्समा चित्त नबुझेर रिटोटलिङ गर्न चाहनु भएको हुँदा रिटोटलिङ गर्ने क्रममा चाहिँ अहिले रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ चाहिँ इनभ्यालिड भनेर देखाइरहेको छ। यो के कारणले देखाइरहेको छ, किन चाहिँ रिटोटलिङको फर्म भर्न मिलिरहेको छैन भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई प्रष्ट पारिदिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त। जस्तै मैले यहाँ देखाउन चाहेँ एउटा तपाईँहरूको रजिस्ट्रेसन नम्बर, यहाँनिर माथि रजिस्ट्रेसन नम्बर भनेको अप्सन छ, यहाँनिर राख्नुहोला। त्यस पछाडि यो डेट अफ बर्थ यहाँ तल्लोपट्टि तपाईँहरूले चाहिँ यहाँ इक्जाम्पलको लागि दिएको छ, यसै गरी चाहिँ तपाईँहरूले राख्नुहोला। यति राखिसके पछाडि यहाँ सर्च गर्नुहोला। सर्च गरिसकेपछि एकछिन वेट भन्छ। त्यस पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रातो अक्षरले माथि देखाउँछ invalid registration number and date of birth। यो के कारणले भनिरहेको छ भन्दाखेरि शुक्रबार राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशन गर्यो र शनिबार राष्ट्रिय परीक्षा बोर्ड बन्द भयो र आज पनि मच्छेन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा काठमाडौँ, ललितपुर, भक्तपुर 3 जिल्ला चाहिँ आज बिदा रहेको छ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय परीक्षा बोर्डको अफिस पनि बिदा भयो। त्यो भएको कारणले गर्दाखेरि यहाँ कतिपय कुराहरू अपडेट भएको छैन। कतिपय कुराहरू राष्ट्रिय परीक्षा बोर्डले सूचना प्रकाशन गरेको सूचना र यहाँनिर हामीले रिटोटलिङको फर्म भर्दाखेरिको यो जुन देखाउँछ क्याटेगोरीहरू, यो चाहिँ फरक छ। राष्ट्रिय परीक्षा बोर्डको सूचना भनेको छ सिम्बोल नम्बर र जन्ममिति राखेर चाहिँ सर्च गर्ने भनेको छ, तर यहाँ रिटोटलिङमा चाहिँ सिम्बोल नम्बरको अप्सन छैन। हामीले रजिस्ट्रेसन नम्बर देख्न सक्छौँ। रजिस्ट्रेसन नम्बर राखेर पनि सिम्बोल नम्बर राखेर भयो भने हामीलाई त रिटोटलिङको फर्म सक्सेस हुनु पर्यो। त्यो कारणले गर्दाखेरि धेरै कुराहरू अपडेट हुन बाँकी छ। भोलि राष्ट्रिय परीक्षा बोर्डको अफिस चाहिँ खोलिसके पछाडि अपडेट हुने नै छ। त्यो कारणले गर्दाखेरि एक दिन धैर्य गर्नुहोला। भोलिसम्म तपाईँहरूको भोलि बेलुकासम्म रिटोटलिङको चाहिँ अनलाइनबाट फर्म भर्न मिल्ला जहाँसम्म मलाई लाग्छ। यो मिल्ने बित्तिकै म ट्राई नै गरि नै रहेको छु। मिले पछाडि यो चाहिँ अनलाइनबाट फर्म भर्न मिलिसके पछाडि म तपाईँहरूलाई यसै च्यानलमा भिडियो मार्फत चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। त्यसको लागि हामीसँग चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँहरूलाई अपडेट दिइरहनेछु। अब तपाईँहरूले अर्को अप्सन पनि रहेको छ। यदि यो रिटोटलिङमा समस्या देखाइ नै रह्यो भने तपाईँहरूले यस्तो खालको एउटा चाहिँ फर्म आउँछ। यो फर्म चाहिँ तपाईँहरूले मोबाइलबाट पनि प्रिन्ट गर्न सक्नुभयो, अनलाइनबाट पनि। होइन भने राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरमा गएर अफिसमै गएर चाहिँ एउटा यस्तो खालको फर्म मागेर चाहिँ तपाईँहरूले आफ्नो रजिस्ट्रेसन नम्बरदेखि लिएर कक्षा, साल होइन, तपाईँहरूको विषय, सब्जेक्ट कोड, कुन विषयमा चाहिँ पुनर्यो रिटोटलिङ गर्ने हो त्यो विषय चाहिँ यहाँ लेखेर तपाईँहरूले लाग्ने शुल्क पर विषय 500 भनेको छ। त्यो विषयको 500 को शुल्क चाहिँ भाउचर काटेर चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ यदि अनलाइनमा यस्तै समस्या देखाइरह्यो भने है त। होइन भने तपाईँहरूले भोलि अथवा पर्सिसम्ममा चाहिँ अनलाइनबाट पनि मजाले सक्नुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसमा अर्को पनि लेखेको छ कि डिजिटल वालेटबाट पेमेन्ट गर्ने भनेको छ। तपाईँहरूले इसेवा खल्तीबाट चाहिँ यसमा पेमेन्ट गर्न सक्नुहुन्छ है त। अब धेरैजसो विद्यार्थीहरूको प्रश्न रहिरहेको छ कि यो इनभ्यालिड भनेर देखाएको रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ इनभ्यालिड भनेर देखाएको यो मेरो मात्र देखायो कि भन्ने प्रश्न हुनसक्छ। त्यस्तो होइन, यो वेबसाइटमा नै सबैको त्यस्तै देखाइरहेको छ। त्यो कारणले गर्दाखेरि टेन्सन नलिनु। भोलिसम्ममा यसको चाहिँ अपडेट भइसके पछाडि तपाईँहरूको सबै चाहिँ यो चाहिँ अनलाइनबाट फर्म भर्न मिल्छ। तपाईँको मात्र कसैको चाहिँ फर्म भर्न मिल्ने, कसैको चाहिँ रजिस्ट्रेसन नम्बर र डेट अफ बर्थ चाहिँ इनभ्यालिड हुने हुँदैन। तपाईँहरूले नम्बरै मिस्टेक गर्नुभयो भने छुट्टै कुरा, होइन भने त्यस्तो समस्या आउँदैन है त। यो चाहिँ अपडेट नभएर हो, सर्भरमा चाहिँ केही कमी कमजोरी भएर हो, त्यो कारणले गर्दाखेरि हो, नत्र भने भइ नै हाल्छ। यो चाहिँ अपडेट भइसके पछाडि तपाईँहरूलाई चाहिँ रिटोटलिङको फर्म भरेर यसै च्यानलमा भिडियो मार्फत चाहिँ हामीले तपाईँलाई सम्प्रेषण गर्नेछौँ। त्यहाँबाट तपाईँहरूले हेरेर पनि मजाले गर्न सक्नुहुन्छ। होइन भने कुनै पनि जिज्ञासा छ भने तपाईँहरूले हाम्रो यस भिडियोको चाहिँ कमेन्ट बक्समा राख्नुहोला है त।